ल ल ल ल।
जय सियाराम, जय जय जनकपुर धाम।
यता यता हेर, यता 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 यता। ल जाऊ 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 जाऊ। ल ल यता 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 यता। ल ल ल ल। एकछिन एकछिन एकछिन। के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो। हामी त सोचेको पनि थिएनौँ यति मान्छेहरू आउनुहुन्छ र यो किसिमको हामीले सम्मान पाउँछौँ भनेर हामीले सोचेको पनि थिएनौँ। हामी त नर्मली आएर अब ट्रफीलाई र्याली गरेर हामी जाने फर्किने प्लान थियो, तर अब जुन किसिमको सपोर्ट, जुन किसिमको माया पायौँ हामी चारैतिरबाट, एकदमै खुसी छौँ। र म जनकपुर बोल्ट्स टिमको तर्फबाट सबै फ्यान्सहरूलाई, यहाँ जति पनि समर्थकहरू हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने गेमहरूमा पनि यस्तै नै सपोर्ट गरिदिनु होला। र एउटा के म्यासेज म दिन चाहन्छु भने जुन किसिमले हामी जनकपुर टिमलाई सपोर्ट पायौँ नि, जुन किसिमको माया र सपोर्ट गरिदिनु भयो, त्यस्तै किसिमको सपोर्ट चाहिँ नेपाल क्रिकेटलाई गरिदिनु होला। Thank you so much.
युवाहरूको उत्साहले धेरै कुरा बोल्दैछ। तिनै तहको सरकारलाई के भन्न चाहनुहुन्छ खेलकुदको विकासको लागि?
अब हामीले भनेर मात्र हुँदैन, उहाँहरू सबैलाई थाहा छ कि के गर्नुपर्छ भनेर। जे गर्नुपर्छ उहाँहरूलाई लाग्छ नि, जे ठिक लाग्छ नि उहाँलाई गर्दा हुन्छ। अब मलाई केही भन्नु छैन यस्तो कुराहरूमा।